म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ विषयवस्तुहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नवोदित कलाकार एवं आइएमई नेपाल लोक स्टार टप 4 फाइनलमा पुग्न सफल एक हाम्रो स्याङ्जाली युवा चेतन गोतामेजी, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
सर्वप्रथम धन्यवाद तपाईँलाई र लक्ष्मी टेलिभिजन स्याङ्जाको पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, गीत सङ्गीत प्रेमी आदरणीय महानुभावहरूलाई नमस्कार टक्राउन चाहन्छु। म चेतन गोतामे।
आराम हुनुहुन्छ?
एकदम आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हालसालै चलिरहेको आइएमई नेपाल लोक स्टारको टप 4मा परेर हामी त्यही सन्दर्भमा त्यही सुटिङ यता त्यता व्यस्त थियौँ।
हजुर
अहिले मात्र यो होम भिजिटको लागि स्याङ्जा आउन पाइयो, त्यसले गर्दाखेरि यो सुनौलो अवसर पनि पाइयो लक्ष्मी टेलिभिजनमा।
हजुर।
त्यस्तै चलिरहेछ।
यहाँ जुन गीत सङ्गीतका माध्यमबाट लोक स्टारमा 4 अन्तर्गत फाइनल लिस्टमा पर्न सफल हुनुभएको छ, कस्तो अनुभूति भएको छ?
हजुर, यो अत्यन्तै हाम्रो स्याङ्जाको लागि र मेरो लागि पनि ठुलो खुसीको कुरा हो, एउटा गौरवको कुरा हो। विशेष गरी रियालिटी सोको हकमा हाम्रो स्याङ्जाबाट त्यति कलाकारहरू हुन त हाम्रो स्याङ्जा एउटा गीत सङ्गीतको उर्वर भूमि, कलाकारको उर्वर भूमि भनेर हामीले मान्ने गर्छौँ। स्याङ्जाबाट धेरै कलाकारहरू हुनुहुन्छ अग्रज दाईहरू, तर पनि रियालिटी सोको माध्यमबाट गएको अलिकति कमै पाइएको थियो।
हजुर।
त्यसले गर्दाखेरि यो नेपालको आफ्नो अर्गानिक मौलिक रियालिटी सो आइएमई नेपाल लोक स्टारमा मैले सहभागी हुन पाउँदाखेरि यो एउटा गौरवको कुरो छ।
जस तपाईँलाई कस्तो लागिरहेछ? प्रथम हुन्छु जस्तो लागेको छ?
यो प्रथम हुन्छु जस्तो लाग्नु नलाग्नु कसरी स्वाभाविक हुन्छ भने अथवा अस्वाभाविक हुन्छ भने, दर्शक महानुभावहरूको माया मैले पाएँ भने, दर्शक महानुभावहरूको भोटहरू मैले पाएँ भने, किनकि सम्पूर्ण निर्णय उहाँहरूको हातमा छ अहिले, होइन?
हजुर हजुर हजुर
कति भोट गर्ने, कसलाई प्रथम बनाउने, कसलाई द्वितीय बनाउने, कसलाई तृतीय बनाउने भन्ने सम्पूर्ण अधिकार दर्शक महानुभावहरूमा दिएको हुँदाखेरि उहाँहरू नै हाम्रो भगवान हो, उहाँहरू नै हाम्रो निर्णायक हो।
हजुर हजुर।
अब उहाँहरूले जिताउनु भयो भने मैले नजित्ने कुरा भएन।
त्यसमा पनि एउटा आत्मविश्वासको कुरा पनि हुन्छ नि।
आत्मविश्वास छ मलाई। जहाँसम्म स्याङ्जाको हकमा मैले हेर्दाखेरि हाम्रो स्याङ्जालीहरू त्यति मनको गरिब हुनुहुन्न, त्यति विचारको गरिब हुनुहुन्न जस्तो मलाई लाग्छ। स्याङ्जाको हकमा स्याङ्जालीलाई परेपछि स्याङ्जालीले जे पनि गर्न सक्नुहुन्छ। भोलि बिहान भोट आफूलाई परेपछि आफ्नो मान्छेलाई बचाउन, जोगाउन र आफ्नो मान्छेलाई जिताउन हदसम्म उहाँहरूले प्रयास गरेर जिताउनु हुनेछ भन्ने मलाई एउटा आत्मविश्वास चाहिँ छ।
हजुर।
मलाई
के छ भोटिङ गर्ने सिस्टममा स्याङ्जाबाट मात्रै हो या देश विदेशबाट पनि पाउने प्रावधान छ, के छ?
यो भोटिङ चाहिँ स्याङ्जाबाट मात्रै होइन, सबै नेपाल अधिराज्यभरबाट पाइन्छ भोट गर्न चाहिँ।
हजुर हजुर
त्यो नेपालको लागि चाहिँ जहाँबाट पनि मिल्छ, जुनसुकै क्षेत्रबाट, जुनसुकै जिल्लाबाट, जुनसुकै प्रदेशबाट पनि मिल्छ।
हजुर हजुर
र विदेशको हकमा चाहिँ एउटा भारत र कतारबाट मात्रै भोट गर्न पाउने सिस्टम छ।
हजुर।
त्यसले गर्दाखेरि अन्य देशमा रहनुहुने महानुभावहरूले जो गीत सङ्गीतलाई माया गर्नुहुन्छ अथवा विशेष गरी मलाई माया गर्नुहुन्छ, उहाँहरूले भोट गर्नका लागि केही सहयोग रकम पनि जुटाएर पठाउनु भएको छ। जस्तै दुबईबाट, साउदीबाट, कोरियाबाट, जापानबाट उहाँहरूले मलाई जिताउनकै लागि चेतन गोतामेलाई हामीले जसरी पनि जिताउन पर्छ, चेतन गोतामेलाई जिताइयो भने हामीले गण्डकी प्रदेश अथवा स्याङ्जाका मौलिक चिजहरू हामीले सुन्न पाउँछौँ भन्ने जुन उहाँहरूले विश्वास लिएर मलाई चाहिँ जिताउनको लागि अहोरात्र खट्नु भएको छ, प्रयास गर्नुभएको छ। त्यसले गर्दाखेरि भोट गर्न चाहिँ उहाँहरूले नपाए पनि सहयोग मार्फत मलाई चाहिँ साथ दिइरहनु भएको छ।
हामीलाई अहिले युट्युबको माध्यमबाट प्रत्यक्ष रूपबाट र सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट पनि हामीलाई अहिले प्रत्यक्ष रूपमा देश अथवा विदेशबाट पनि हेरिरहनु भएको छ दर्शक महानुभावहरूले।
हजुर
हाम्रो स्टुडियोमा चेतन गोतामेजी पाइरहँदा हाम्रो एउटा स्याङ्जाको गहना पनि हो र स्याङ्जाको एउटा नवोदित कलाकारलाई जोगाउनु हाम्रो दायित्व पनि हो।
हजुर।
त्यो भन्दै गर्दै गर्दा यहाँले भोट गर्ने सिस्टम के हो, कसरी भोट गर्न सक्नुहुन्छ तपाईँलाई?
भोट गर्नका लागि मैले केही फेसबुक लाइभबाट पनि मैले दर्शक महानुभावलाई जानकारी गराएको थिएँ। कतिपय फेसबुकबाट मैले पोस्ट पनि गरिरहेको छु।
हजुर
जतिले मलाई चिन्नु भएको छ उहाँहरूले चिनिरहनु भएको छ, गर्नुभएको छ, र जतिले मलाई चिन्नु भएको छैन, देख्नु भएको छैन, यो लक्ष्मी टेलिभिजन मार्फत आज म प्रस्तुत हुन पाउनु ठुलो सौभाग्यको कुरा। र यहाँ आइसके पछाडि भोटिङ गर्ने तरिका कसरी भन्दै गर्दाखेरि युट्युब हेरेर बस्नुहुने, प्रत्यक्ष युट्युबमा जोडिनुहुने र टेलिभिजन सेट अगाडि हामीलाई निहाल्नुहुने दर्शक महानुभावहरूलाई म भन्न चाहन्छु कि भोट गर्नका लागि तपाईँको मोबाइलको म्यासेज बक्समा जानुहोस् र एल टाइप गरेर एउटा स्पेस दिनुहोस् अनि 04 लेखेर 37,000मा पठाउनुहोस्, अथवा आइएमई पेको एप्लिकेसन डाउनलोड गरेर एउटा भोट तपाईँले फ्रीमा गर्न पाउनुहुन्छ र त्यो मध्ये अन्य भोट गर्नका लागि तपाईँले आइएमई सँग सम्पर्क गरेर त्यहाँबाट केही रकमहरू आफ्नो मोबाइलको वालेटमा हालेर त्यसमार्फत हामीले भोट गर्न सक्छौँ। त्यो पनि भएन भने हाम्रो केही टिमहरू हुनुहुन्छ, जस्तै स्याङ्जा वालिङमा हाम्रो टिम हुनुहुन्छ, आदरणीय हाम्रो चाहिँ गाउँका अध्यक्ष, क्लबका अध्यक्ष राज गुरुङको नेतृत्वमा एउटा टिम बनेको छ, चेतन गोतामे जिताउँ अभियानको एउटा टोली टिम हुनुहुन्छ। त्यो टिमसँग सम्पर्क गर्नुभयो भने पनि कसरी भोट गर्ने अथवा उहाँहरूलाई चाहिँ भोट गर्न समय नहुँदा, फुर्सद नहुँदा उहाँहरूले कसरी सहयोग गर्ने, होइन, केही आर्थिक सहयोगहरू गरेर भोट गर्न लगाइदिनुहोस् अथवा मैले जानिनँ हजुरहरूले भोट गरिदिनुहोस् भनेर केही आर्थिक सहयोग पनि गर्न सकियो, होइन।
हजुर
नभए आफूले जानेको खण्डमा मोबाइलको म्यासेज बक्सबाट अझै त्योभन्दा बढी अझै प्रविधिलाई फलो गर्न अहिले जमानामा, आजको जमानामा धेरै जसो प्रविधिसँग धेरै खेल्नुहुन्छ, त्यसले गर्दाखेरि आइएमई पे अत्यन्तै उचित एउटा बाटो हो भोट गर्नका लागि।
हजुर, जे होस् यहाँले त्यो सम्पर्क व्यक्तिहरूको नम्बर पनि दिनुहोस् न, तपाईँलाई आफै सम्पर्क गर्नु पऱ्यो भने अथवा तपाईँको क्लबको सम्पर्क संयोजन अथवा चाहिँ स्याङ्जाको सम्पर्क व्यक्ति अथवा वालिङको घोल्याङको त्यस्तो कोही हुनुहुन्छ भने उहाँहरूको पनि सम्पर्क नम्बर दिनुहोस् न।
त्यो हुनुहुन्छ, जस्तै अब राज गुरुङ, उहाँको सम्पर्क नम्बर भनिरहँदाखेरि मैले आफ्नै नम्बर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, किनकि त्यो नम्बर अहिले अब मेरो दिमागमा पनि भएन, माफ गर्नु होला, किनकि त्यो दिमागमा सेभ नभएको नम्बरहरू गाह्रो हुन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि म आफैलाई प्रत्यक्ष सम्पर्क पनि गर्न सक्नुहुन्छ दर्शक महानुभावहरूले। मलाई सम्पर्क गर्नका लागि मोबाइल नम्बर 9860 29 96 10, 9860 29 96 10, अर्थात् चेतन गोतामे फेसबुकमा पनि मलाई एड गरेर मसँग पर्सनल तरिकाले यहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। र यहाँहरूलाई सहयोग गर्ने मन भयो, हाम्रो स्याङ्जालीलाई जसरी पनि जिताउनु पर्छ भन्ने यहाँहरूको मनमा त्यो प्रकारको एउटा कुरा आयो भने कृपया मलाई सम्पर्क गर्नुहोला अथवा हाम्रो टिमलाई सम्पर्क गर्नुहोला र हामीसँग सहभागी हुनुहोला, हाम्रो यो अभियानमा सहभागी हुनुहोला, म यही अनुरोध गर्न चाहन्छु।
जुन गीतले तपाईँलाई यहाँ पुर्यायो र टप 4 अन्तर्गत यहाँ पुर्याइदिएको छ, फाइनलमा पुगेको छ, यहाँको यति गरिरहँदा कुरा हामी गरिरहँदा आम दर्शकहरूलाई चाहिँ तपाईँको गीत कि कलाकार व्यक्तित्व हामीले यहाँ पाइरहँदाखेरि सुन्ने इच्छा हुनसक्छ। एकपटक तपाईँकै मुखारबिन्दुबाट जाओस् न।
सर्वप्रथम मैले गीत त पहिला पनि आइएमई नेपाल लोक स्टारमा आउनुभन्दा अगाडि पनि मैले गीतहरू त गाइरहन्थेँ नै, तर पनि आइएमई नेपाल लोक स्टारमा अडिसनमा जाँदाखेरि मैले गाएको गीत दर्शक महानुभावहरूको लागि छोटो सुनाउन चाहन्छु, किनभने अब फेरि कलाकारहरूले टेलिभिजन सोहरूमा आएर, इन्टरभ्यूमा आएर जहिले पनि घाँटी खराब भएको छ अथवा स्वर बिग्रिया छ भन्ने एउटा चलन पनि छ।
हजुर हजुर
तर म आज वास्तवमा अलिकति पीडित नै छु, आज अलिकति ग्रसित नै छु यो धुलो धुवाले गर्दाखेरि।
हजुर
त्यसले गर्दाखेरि कहीँ कतै मैले गाउँदै गर्दा गल्ती भयो भने म क्षमा याचना गर्न चाहन्छु। मैले आइएमई नेपाल लोक स्टारको सुरुमा अडिसन राउन्डमा गाएको गीतमा सुनाउन चाहन्छु। वर्षायम लाग्यो यो सेती खोला सालै जो उर्लेछ बेसरी, ए हो माया उर्लेछ बेसरी, हितैको माया भेट भएको आज सालै जो बात मारु कसरी, ए हो माया बात मारु कसरी, रिमैम्यौमै रोधीमा झरेर बसौँ आज रमाइलो गरेर, रिमैम्यौमै लौ सबै मिली रोधी घर बनाउन झिलमिली। यो गुरुङ समुदायमा प्रचलित, विशेष गरी गुरुङ भाषा पनि समेटिएको र हामी सबैलाई मनपर्ने एउटा सालैज्यू यो अहिलेको नयाँ जेनेरेसनलाई पनि कभर अप गर्ने गरी र पुरानालाई पनि अत्यन्तै मनपर्ने गरी यो खालको चाहिँ बनाइएको गीत मैले सुरुवात गरेको थिएँ आइएमई नेपाल लोक स्टार।
हजुर हजुर, धन्यवाद। यहाँसँग धेरै यस्ता गीतहरू छन्। हामी आम दर्शक महानुभावहरूलाई यो समयको पाबन्दी र सन्दर्भ अलिकति फरक भएको कारणले उहाँसँग हामी अहिले उहाँलाई जिताउ अभियान अन्तर्गत हाम्रो सञ्चार माध्यमबाट र यहाँलाई माया गर्ने सबैले सहयोग गरिदिनु होला, म यो पनि भन्न चाहन्छु। र जुन स्याङ्जा आफैमा पनि उहाँले अघि भन्नुभएको छ उर्वर भूमि छ, तपाईँ जस्तै कलाकार तपाईँले धेरै गीत सङ्गीतमा चाहिँ सुटिङ गर्देखि लिएर गीत सङ्गीतमा आवाज दिनुभएको छ।
हजुर हजुर।
अझै यो गीत सङ्गीतमा लाग्ने नयाँ नवोदित कलाकारहरू तपाईँ जस्तै युवा साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
पहिलो कुरो नेपाली गीत सङ्गीतको बजार अत्यन्तै त्यति ठुलो पनि छैन। जस्तो अब हाम्रो नेपालमा विभिन्न भाषाभाषीका विभिन्न क्षेत्रगत क्षेत्र विशेष गीतहरूको एउटा छुट्टै छुट्टै किसिमको बजार छ। त्यसमा लोकसङ्गीतको बजार अलिकति थोरै फराकिलो अरूभन्दा, र चाहिँ अब विशेष गरी आधुनिक विधाका गीतहरू पनि गाउने कलाकारहरू, नयाँ कलाकारहरू पनि उत्पत्ति नहुने होइन, आइरहनुहुन्छ, क्रमशः आइरहनुहुन्छ सबै क्षेत्रका सबै खाले गीत गाउने कलाकारहरू। विशेष गरी हाम्रो स्याङ्जाको हकमा अलिकति बढी मौलिकतातर्फ, जसलाई पनि मौलिकताकै चासो छ हाम्रो स्याङ्जाको हकमा, विशेष गरी अझ भनौँ समग्रमा भन्दा गण्डकी प्रदेशको हकमा। त्यसले गर्दाखेरि आउने कलाकारहरूलाई अब सक्षम हुने नहुने आफ्नो ठाउँमा छ, तर सिकेर, केही सिकेर, केही जानेर, केही बुझेर यो क्षेत्रमा प्रवेश गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। किनकि केही नजानेर एक्कासी हाम फाल्दाखेरि मैले जस्तै दुःख भोग्नुपर्ने स्थिति आउँछ। मैले कति दुःख भोगेँ, कति पाएँ धोकाहरू भन्ने कुरा त्यो पृष्ठभूमितिर आज हामी जान पनि सक्दैनौँ, किनभने विषय अलिकति फरक छ।
हजुर
त्यसले गर्दाखेरि ती दुःखहरू, मैले जति दुःखहरू नेपाली गीत सङ्गीतको क्षेत्रमा आएर भोगेँ, ती तनावहरू, ती कुनै अब हाम्रा अग्रजको नाउँमा हामीलाई चाहिँ नयाँ बिरुवालाई निमोठेरै फाल्ने किसिमको एउटा प्रवृत्तिको एउटा कुनै कुनै त्यस्ता व्यक्ति पनि हामीले पाउँछौँ, त्यस्तो किसिमको प्रवृत्ति पनि पाइन्छ। तीहरूसँग आफू कसरी जोगिने, त्यस्ता प्रवृत्तिका मान्छेहरूसँग कसरी जोगिने भन्ने कुरा महत्त्वपूर्ण पाटो हुन्छ। र पहिलो कुरा आफूलाई सक्षम बनाएर सिकेर केही कुरा पोख्त त कहिले पनि हुँदैन, मान्छे सिक्न सधैँ बाँकी रहन्छ, जति सिक्यो त्यति सिक्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि आफूलाई धोका नहुने हिसाबले म यति भइसकेपछि म हाम फाले पनि म अलिकति डरै छु है भन्ने तरिकाले आउनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर। गीत सङ्गीतलाई यहाँले कसरी लिनुभएको छ?
गीत सङ्गीत एउटा महत्त्वपूर्ण पाटो हो मान्छेको जीवनको, हामी सबैलाई नभई नहुने पाटो हो गीत सङ्गीत।
हजुर हजुर
अब हामीले मेलापात गर्दा होस् या कुनै उत्सवहरू गर्दा होस्, हामीले उत्सव मनाउँदा पनि गीत सङ्गीतकै सहारा लिनुपर्छ। मेलापातमा हामी गोडमेल गर्दा पनि गीत सङ्गीत गाउँदै गुनगुनाउँदै हामी त्यसैको सहारामा हामीले आफ्नो कर्म गरिरहेका हुन्छौँ।
हजुर
त्यसले गर्दाखेरि गीत सङ्गीत हाम्रो मानव जीवनको एउटा महत्त्वपूर्ण पार्ट हो, हाम्रो मानव जीवनको साथी हो जस्तो मलाई लाग्छ।
हजुर। जुन आइएमई नेपाल लोक स्टारमा जुन तपाईँ टप 4 अन्तर्गत पर्नु भएको छ, प्रथम भइसकेपछि यो साङ्गीतिक यात्रालाई भावी दिनमा कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर, पहिलो कुरो मेरो चाहना भनेको प्रथम हुनु नहुनु आफ्नो ठाउँमा छ, प्रथम भए तापनि नभए तापनि साङ्गीतिक जीवन त निरन्तर चलि नै रहन्छ र त्यसमा पनि मेरो धार मैले समाउन खोजेको, मैले प्रस्तुत गर्न खोजेको विषय के हो भने मौलिकता।
हजुर हजुर हजुर
जसरी हुन्छ मौलिक चिजहरू, जस्तै आइएमई नेपाल लोक स्टारमा मैले आजसम्म रेकर्ड नभएको एउटा चाहिँ हाम्रो आँधी खोला, विशेष आँधी खोलाकै क्षेत्रमा प्रचलित एउटा गुरुङहरूको टोटे पर्वमा गाइने एउटा घाटु झोरा गीत मैले गाएको छु, होइन।
हजुर हजुर
त्यो आजसम्म चाहिँ अब मिडियामा नआएका, टेलिभिजन अथवा रेडियोमा नबजेका मध्ये एउटा चाहिँ मैले धेरै खोजेर त्यो प्रकारको गीतहरू पनि मैले गाएँ। भनेपछि ती गीतहरू हाम्रो स्याङ्जा अथवा हाम्रो गण्डकी प्रदेशको विभिन्न क्षेत्रमा गोर्खा, लमजुङ, तनहुँ, हाम्रो यता स्याङ्जा त हाम्रो माटो नै यो त भइगयो नै, यो लगायत अन्य जिल्लाहरू हाम्रो गण्डकी प्रदेशमा जति समावेश छन् ती सबै जिल्लाहरूमा रहेका, विशेष गरी स्याङ्जामा रहेका हाम्रो ठेट मौलिक चिजहरू, हाम्रो बुढा पुरानाहरूले गाउने चिजहरूलाई त्यसलाई बरु अलिकति आधुनिकरण गरेर हुन्छ अथवा कसरी हुन्छ, जसरी हुन्छ त्यो मौलिकतालाई हामीले दर्शक माझ प्रस्तुत गर्ने मेरो एउटा सपना छ।
हजुर। जो समाजमा भएको मौलिकता सँगसँगै संस्कार, भाषा र संस्कृतिलाई गीतका माध्यमबाट आम जनतासम्म पुर्याउन पाउँदा कस्तो अनुभूति हुन्छ?
मैले खोजेको चाहना, मेरो चाहना, मेरो सपना पनि त्यही हो। जुन दिन मैले रोजेको बाटो अथवा मैले देखेको सपना यही गरी मैले भाषागत रूपमा भाषागत गीतहरू, होइन, हाम्रो चाहिँ विभिन्न भाषाहरू छन्, ती भाषागत गीतहरू, र ती विभिन्न जातिका विभिन्न पर्व विशेष गीतहरू, हामीले बिहा व्रतबन्धमा गाइने गीतहरू, ती चिजहरूलाई पनि ती मौलिक चिजहरू हाम्रो बुढा पुरानाहरूसँग छ।
हजुर।
त्यो चिज खोजेर मैले जुन दिन प्रस्तुत गर्न पाउँछु, सबैको मन जित्न पाउँछु, त्यो दिन त्यो नै मेरो सफलताको जीवन हो, त्यो नै मेरो सफलता हासिल भएको कुरा मैले महसुस गर्नेछु।
अहिलेसम्म यहाँले कति गीतमा स्वर दिनुभएको छ, कति गीत लेख्नु भएको छ र कति गीत बजारमा आएको छ, यसको सन्दर्भमा छोटो जानकारी गराउनुहोस् न।
सङ्ख्यात्मक हिसाबले कति गाएँ, अब कति प्रस्तुत गरेँ भन्ने कुरामा लगभग मैले चाहिँ अनुमान मेरो मैले यति नै भनेर मैले हेक्का चाहिँ छैन, तर सङ्ख्यात्मक हिसाबले जहाँसम्म मैले 80 देखि 120 सम्मको गीतहरू चाहिँ मैले आफूले गाएको र शब्द सङ्गीत गरेको गरेर मैले 120 सम्मको लगभग गीत सङ्गीतसँग मैले सहकार्य गरेँ धेरै पाटोका मान्छेहरूसँग, आधुनिकदेखि लिएर लोकगीत विशेष व्यक्तित्वहरूसँग मैले सहकार्य गरेँ।
हजुर।
त्यसमा कसैमा चाहिँ आफैले गाए पनि, कसैमा चाहिँ अब अरू कसै गायक अथवा गायिकालाई गाउन लगाएँ, त्यो प्रकारको अनुभव पनि छ।
हजुर। हजुर। यहाँलाई अझ एकपटक यहाँले आफूलाई भोट गर्ने सिस्टम हाम्रो दर्शक महानुभावहरूले हेरिरहनु भएको छ कि हामीलाई विभिन्न क्षेत्रबाट हेरिरहँदा कि तपाईँलाई हाम्रो एउटा स्याङ्जाको गहना नवोकला जुन चाहिँ कलाकारिता क्षेत्रमा लागेको नवोदित कलाकार जसलाई हामीले हाम्रो एक भोटले तपाईँको जीवन उज्जवल बन्छ र गीत सङ्गीतको भविष्य पनि एकदम सकारात्मक पक्षको पाटोमा जान्छ भन्ने हाम्रो आम दर्शकहरूको चाहना र विश्वास पनि छ।
हजुर हजुर।
त्यसलाई चिर्नका लागि र तपाईँलाई भोट गर्नका लागि, तपाईँलाई सहयोग गर्नका लागि एकपटक फेरि सहयोग गर्ने माध्यम एवं चाहिँ तपाईँलाई भोट गर्ने सिस्टमको विषयमा भनिदिनुहोस् न।
मैले फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहेँ, देशमा मात्रै रहनुभएका होइन, विदेशमा पनि रहनुभएका जति पनि हाम्रो प्रवासी नेपाली दाजुभाइहरू हुनुहुन्छ, मैले स्याङ्जाको मात्रै पनि भन्दिनँ, समग्र गण्डकी प्रदेश अथवा समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन देशमा जसरी बसिरहनु भएको छ, सुख दुःख त आफ्नो जिन्दगीमा छँदैछ, हरेकको जिन्दगीमा सुख दुःख त हुन्छ नि, त्यो महत्त्वपूर्ण पाटो हो मान्छे मानव जीवनको। त्यसले गर्दाखेरि म आज आइएमई नेपाल लोक स्टारमा टप 4 कन्टेस्टेन्टको एउटा फाइनलिस्टको रूपमा भइरहँदाखेरि यहाँहरूले देख्न पाएकोमा त उहाँहरूले हेरिदिनु भएको छ, म खुसी नै छु। जतिले हेर्नु भएको छैन अब हेर्नुहुनेछ, म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। र मलाई भोट गर्नका लागि यहाँहरूले सबैभन्दा ठुलो चासोको विषय हुन्छ। अब गत 25 गतेदेखि कार्तिक 8 गतेसम्म भोटिङ प्रक्रिया खुलिरहेको छ। अब हामीलाई देख्नुहुने कतिपयले भोट गरिरहनु भएको छ, कृपया प्लिज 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 हजुरहरूले पनि मलाई धेरै भोट गरिदिनु होला। भोट गर्नका लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, एल टाइप गर्नुहोस्, एउटा स्पेस दिनुहोस्, 04 लेखेर 37,000 मा पठाइदिनुहोस्। नेपालमा रहनुहुने महानुभावहरूले र विदेशमा रहनुहुने महानुभावहरूले अब यहाँहरूलाई सहयोग गर्न मन लाग्यो हुन्छ, हाम्रो चेतन गोतामेलाई हामी जिताउनुपर्छ, चेतन गोतामेलाई जिताउँदाखेरि हामीले अन्य मौलिक गीतहरू सुन्न पाइन्छ भन्ने कुरा यहाँहरूलाई विश्वास लाग्छ भने र मौलिक गीतहरूको उजागर गर्ने एउटा योग्य कलाकार मलाई ठान्नुहुन्छ भने कृपया मलाई त्यो योग्य स्थानसम्म पुर्याइदिनु होला, म अनुरोध गर्न चाहन्छु। यहाँहरूले भोट गर्न आएन, यहाँहरूले भोट गर्न पाउनु भएन भने हाम्रो टिमलाई सरसँग सम्पर्क गरेर अथवा म आफैलाई पनि सम्पर्क गरेर कसरी भोट गर्ने अथवा कसरी सहयोग गर्ने भन्ने विषयमा पनि हामी आफैसँग पनि छलफल गर्न पाउनुहुन्छ। यहाँहरूले सम्पर्कको लागि नेपालमा रहनुहुने जति पनि गीत सङ्गीत प्रेमी आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, नेपालमा भएर सम्पर्क गर्नको लागि 9860 29 96 10 मलाई सिधै टेलिफोन, मलाई सिधै सम्पर्क गर्नुहोला फोन मार्फत। र विदेशमा रहनुहुने साथीहरूले चेतन गोतामे फेसबुक यहाँहरूले अवश्य पनि सर्च गरेपछि पाउनुहुन्छ। चेतन गोतामे टाइप गरेर फेसबुक सर्च गरेर यहाँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोला अथवा मलाई म्यासेज गर्नुहोला, म तुरुन्त रिप्लाई गर्नेछु। यहाँहरूसँग फेरि ती विषयमा समन्वय छलफल गर्नेछु।
हजुर, यो गीत सङ्गीतमा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
यो स्याङ्जाकै माटोले दिएको प्रेरणा हो।
हजुर, जस कुनै व्यक्ति विशेष अथवा चाहिँ घर परिवार त्यस्तो कोही छैन?
यो कुनै यो घर परिवार त आफ्नो छँदैछ, तर यो हाम्रै माटोले दिएको एउटा प्रेरणा हो।
हजुर।
जुन यो हाम्रो माटोमै त्यो प्रकारको एउटा छुट्टै किसिमको ऊर्जा छ, छुट्टै शक्ति छ।
हजुर। जुन बालापनदेखि नै तपाईँ गीत सङ्गीतमा लाग्नुभयो, तपाईँ यहाँ पुग्छु भन्ने लाग्थ्यो कि लाग्थेन?
अब यो बालापनमा यहाँ पुग्छु त्यहाँ पुग्छु भनेर हामीलाई थाहा हुँदो रहेनछ। जिन्दगी भनेको गर्दै जाँदा जिन्दगी एउटा भोगाइ रहेछ होइन, भोग्दै जाँदा गर्दै जाँदा पुगिँदो रहेछ।
हजुर। हजुर। हजुर।
जान त म दिल्ली गएँ, मुम्बई गएँ, उतै काम गरिरहेको थिएँ, आफ्नो एउटा सामान्य जिन्दगी मैले बिताइरहेको थिएँ।
हजुर।
तर मुम्बईमा बसिरहँदाखेरि त्यहाँ मैले कतै किचनमा काम गर्थेँ।
हजुर।
किचनमा काम गरिरहँदाखेरि मैले गुनगुनाउँथेँ, गीतहरू गाइरहने।
हजुर
मोबाइल, सानो मोबाइल थियो एउटा त्यति बेला, नोकियाको एउटा सानो मोबाइल, त्यसमा चाहिँ थोरै मेमोरी कार्ड हुने, त्यो मेमोरी कार्ड हालेपछि 2700 कति मोडलको नोकिया थियो, एकदम प्रचलितमा थियो।
हजुर हजुर हजुर
त्यसमा अडियो मजाले बजाउन पाइने, नेपाली थुप्रै गीतहरू हामीले चाहिँ अडियो त्यो मेमोरी कार्डमा हालेर हेडफोन लगाएर सुन्थेँ मैले।
हजुर
सुन्दाखेरि त्यो सँगसँगै गुनगुनाउँदा गुनगुनाउँदै एउटा प्र्याक्टिस भन्ने त्यो चिज हुँदो रहेछ। इच्छा शक्तिले त्यो गीत सुन्दै गर्दा सुन्दा सुन्दै आफूले गुनगुनाउँदा गुनगुनाउँदा आफूमा केही परिवर्तन आउँदो रहेछ।
हजुर
त्यो परिवर्तन मैले त्यो क्षणमा पाएँ कि त्यो क्षणको केही गुनगुनाहटको एउटा मेहनत, त्यो मेहनतले गर्दाखेरि आफूमा केही परिवर्तन र अलिकति केही सिकिसकेको, केही आउँदै गरेको हो कि मलाई म भित्रबाट केही कला प्रस्तुत हुँदै हो कि गाउने शक्ति अलिकति स्वर अलिकति निखारिएको हो कि भन्दै आउँदै गर्दाखेरि गर्दा गर्दै इच्छा शक्ति अझै बढ्दै गयो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि
यस यो कलाकारिताको भविष्य के देख्नु भएको छ?
कलाकारिताको भविष्य, हाम्रो कलाकारको भविष्य छ कि छैन मैले देख्दिनँ।
हजुर
कलाकारको भविष्यको बारेमा मैले त्यति सोच्दा पनि सोच्दिनँ।
हजुर
सोच्न आवश्यक पनि छ, यो सोचनीय विषय पनि हो।
हजुर
गीत सङ्गीतकै लागि मरिमेटेका कलाकारको भविष्य कहाँ छ भनेर यो सोच्ने र यो गहन छलफलको विषय पनि हो एउटा पाटो।
हजुर हजुर
र अर्को पाटो, हामी कलाकार कस्तो चिज रहेछौँ भने हामीसँग धन सम्पत्ति केही भए नभए तापनि हजारौँ दर्शक महानुभावहरू हाम्रा लागि सकारात्मक हुनुभयो भने, हामीलाई माया गर्नुभयो भने त्यही हाम्रो लागि सम्पत्ति हुँदो रहेछ।
हजुर
एउटा स्टेजमा आएर हजारौँ दर्शकका अगाडि मैले गीत गाइरहँदाखेरि उहाँहरूले मलाई ताली बजाएर सपोर्ट गरेर दिनभरि छमछम मसँग नाचिदिनु भयो भने त्यही चिजलाई हामीले सर्वस्व सम्पत्ति मानेर त्यही चिज नै हाम्रो सबै थोक रहेछ भन्ने कुराहरू मानेर आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरेर रातभरि आनन्दको निन्द्रा निदाउने जात रहेछौँ हामी कलाकार, होइन?
हजुर हजुर
त्यसले गर्दाखेरि मेरो व्यक्तिगत जीवनमा मलाई यो चाहियो त्यो चाहियो मेरो कुनै सपना छैन।
हजुर
गीत सङ्गीतको माध्यमबाट सबैको मन जित्न सकौँ। गीत सङ्गीतमा पनि उरेन्ठ्यौला गीत गाएर हुने नहुने गीत गाएर मलाई चर्चित हुन र कसैको मन जित्न भन्ने मलाई लाग्दैन, मन जित्न पर्छ भन्ने मलाई लाग्दैन।
हजुर
नितान्त लोकले मन पराउने गरी सम्पूर्ण लोकले, बुवा आमाले, दाजुभाइ दिदीबहिनी, बालबच्चादेखि लिएर वृद्धसम्म सबैले मन पराउने गरी एउटा मौलिक प्रकारका गीतहरू गाई गाई आफ्नो जिन्दगी सबैको माया पाई पाई मैले गुजार्न चाहन्छु।
हजुर। जस हामी यति कुरा गरिरहँदा हामी करिब करिब कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ।
हजुर,
अन्तिममा छुट्नुभन्दा अगाडि आम दर्शक महानुभावहरूलाई एउटा यहाँकै मुखारबिन्दुबाट फेरि एउटा गीत सङ्गीत जाओस् न।
मैले 72 सालमा गाएको गीत, यो मेरो स्याङ्जाकै एउटा भौगोलिक पहिचान पनि। अब योभन्दा अगाडि हाम्रो खुमन अधिकारी दाइले पनि स्याङ्जाली झापाली बिचको गीत गाउनुभएको थियो। त्योभन्दा पछि मैले 72 सालमा एउटा गीत गाएको छु। त्यो गीत मैले यहाँहरूको माझमा सुनाउन चाहन्छु। हे चढ्दो बैंस झन् राम्रो लाली ओठ, तिमी गोर्खा म स्याङ्जा शीर्षकोट, बाँसेको चोया बाबियोको डोरो, ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङ्जालीको छोरो। यो गीत मैले केही वर्ष अगाडि गाएको थिएँ, 72 सालमा गाएको गीत हो। यहाँहरूले कतिले सुन्नुभयो कतिले सुन्नु भएन। अब नसुन्नु भएको छ भने गोर्खाकी चिजा तामाङ र मैले गाएको गीत हो, मेरो शब्द सङ्गीतमा भएको गीत। यहाँहरूले ती पनि सुनिदिनु हुनेछ। पुराना मेरा गीतहरू मैले के कति गाएँ ती पनि सुनिदिनु हुनेछ। र लोक स्टारमा गइसकेपछि कस्ता कस्ता गीत गाएँ, उहाँलाई चाहिँ मैले लोक स्टारमा भोट गर्ने भनेर उहाँले भन्नुभयो। चेतनजीले लोक स्टारको लागि जित्नका लागि भोट गरिदिनुहोस् भनेर त भन्नुभयो, तर कस्ता गीत गाए चेतन गोतामेले भनेर लोक स्टार एकचोटि नहेर्नु भएको दर्शक महानुभावहरूले खोजेर क्यारेर हेरिदिनु होला। र तपाईँको योग्य छु भने होइन, योग्य भए पनि नभए पनि अब एउटा क्षेत्र विशेषको कुरा पनि छ, गण्डकी प्रदेशको स्वाभिमानको कुरा छ, स्याङ्जा जिल्लाको स्वाभिमानको कुरा छ। त्यसले गर्दाखेरि हामीले जित्नु पनि पर्छ, किनकि हार्नुपर्छ भन्ने थाहा भयो भने मान्छेले जित्ने प्रयास कहिले गर्दैन, हारिन्छ कि भनेर छोडिदिने कुरा हुन्छ। त्यसैले करोडौँमा जन्मेर लाखौँमा हुर्केर हजारौँसँग लड्दै सयौँलाई हराउँदै एउटा मृत्युसँग हार्नु छ जिन्दगी, तर बाँचुन्जेल जित्ने प्रयास सबैले गर्नुहुन्छ। मैले पनि आज त्यही प्रयास गरिरहेको छु।
यहाँहरू सबैले बुझ्नुहुनेछ। अब यति दुःख गरिरहेको चेतन भाइलाई अथवा चेतन दाईलाई, तपाईँको भाइ छोरालाई, यो स्याङ्जाको छोरो हुँ म, यो मेरो हाम्रो त सबैको माटो हो, यही माटोमा जन्मिएर हुर्केको म। अब यहाँहरूले नजिताए मलाई कसले जिताउने, होइन? यहाँहरूले जिताउनु भयो, भोलि लोक स्टार बनाउनु भयो भने म धेरै आभारी रहनेछु। किनकि लोक स्टारमा भएर पाइने पुरस्कार आफ्नो ठाउँमा छ, त्यो पुरस्कारको महत्त्व त्यति हुँदैन। तर लोक स्टार भन्ने जुन एउटा गहना माला छ, त्यो गहना हजुरहरूले मलाई जिन्दगीभरि मेरो गलामा पहिराइदिनु। म जिन्दगीभरि हजुरहरूको सेवा गरेर हजुरहरूका लागि मिठा मिठा गीत प्रस्तुत गरेर बाँच्नेछु। धन्यवाद।
जे होस्, यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। स्याङ्जाको शीर्षकोटमा जन्मेर आफ्नो गाउँको आफ्नो ठाउँको परिचयसँगै गीत सङ्गीतलाई अगाडि बढाउँदै आज अन्तिम जुन टप 4 भित्र परेर अहिले देशव्यापी रूपमा भोटिङ सिस्टम यहाँले भनिसक्नु भएको छ। कार्तिक 8 गतेसम्म हामीले उहाँलाई भोट गरेर एउटा स्याङ्जाको इतिहास, स्याङ्जाको गहना, स्याङ्जाको नवकलाकारलाई हाम्रो तर्फबाट एक भोटले मात्रै उहाँको एउटा सफलता प्राप्त हुन्छ भने हाम्रै भाइ छोरो भतिजो सम्झेर उहाँलाई भोट दिन पनि म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा हामी अब करिब करिब कार्यक्रमको अन्तिम चरणमा छौँ, भनेको हामी फाइनलमा आइसकेका छौँ र अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूले अब अहिलेसम्म कतिले मलाई देख्नु भएको थिएन, आज त देखिहाल्नुभयो। र देखिसके पछाडि यहाँहरूले अब यहाँहरूका लागि यहाँहरूले गर्ने कर्तव्य, अब मैले टप 4 फाइनलिस्टसम्म पुगेँ, अब यहाँहरूको कर्तव्य मलाई जिताउने कर्तव्य यहाँले कृपया जिताइदिनु होला। र निरन्तर गीत सङ्गीतलाई आजसम्म जति माया गरिदिनु भएको छ, गीत सङ्गीतलाई माया गरिदिनु होला, राम्रा गीत सङ्गीतलाई माया गरिदिनु होला, हाम्रा गीत सङ्गीतलाई माया गरिदिनु होला। जय गीत, जय सङ्गीत।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नवोदित कलाकार एवं आइएमई नेपाल लोक स्टार टप 4 फाइनलिस्ट चेतन गोतामेज्यू। उहाँका मिठा मिठा गीत सङ्गीतहरू छन् र उहाँसँग धेरै प्रतिभा पनि छ। हाम्रो निर्धारित समय सकिएको प्राविधिक मित्रले हामीलाई सङ्केत गरिरहनु भएको छ र उहाँका फेरि आगामी दिनमा उहाँको हामी सफलताको शुभकामना दिँदै उहाँ प्रथम भएर आइसकेपछि पुनः उहाँसँग फेरि धेरै भलाकुसारी गर्ने जमर्को गर्नेछौँ। र आजलाई हामीलाई यति बेरसम्म हेरेर साथ दिनुहुने सामाजिक सञ्जालबाट, युट्युबबाट र प्रत्यक्ष रूपमा हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई एकपटक चेतन गोतामेको नाममा भोटिङ गरेर एउटा स्याङ्जाको इतिहास र स्याङ्जाली नवोदित कलाकारलाई माथि उठाउने अभियानमा यहाँहरूको साथ र सहयोग रहोस् भन्दै प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।